हेलो, नमस्कार, गुड आफ्टरनुन। सन्चै हुनुहुन्छ होला तपाईँहरू? तपाईँहरूको सन्डे राम्रै बित्दैछ होला भन्ने आशा राखेँ। मेरो पनि गजब बित्दै थियो, तर अहिले खाजा खाएर चाहिँ राम्रो भएन क्या, चप निन्द्रा लाग्यो अनि सुत्नु पनि भएन अब दिउँसो मासा भनेर चाहिँ यसरी म भिडियो बनाउँदैछु र यो भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु अनि भन्न पनि चाहन्छु, आजको भिडियोमा केही काम लाग्ने कुरा नै गर्नु पऱ्यो भनेर भन्दैछु। अनि अर्को कुरा, यो अलिकति फ्रेस पनि हुन आएको म। वास्तवमा तपाईँहरूलाई थाहा छ होइन, र अहिले मैले इक्जामिनेसन सिस्टममाथि लेख्दै गरेको। इक्जामिनेसन सिस्टममाथि भन्नाले कसरी इभ्यालुएट गरिन्थ्यो, कसरी एसेसमेन्ट गरिन्थ्यो भन्ने मात्रै होइन, तर एसेसमेन्ट अब्जेक्टिभ्सहरू कस्तो हुन्थ्यो, के के थियो त्यतिखेरको उयो थियो, जतिखेर करिकुलम नै थिएन त्यतिखेर के को लागि इक्जाम लिइन्थ्यो भन्ने कुरा होइन, त्यस्तो कुराहरू पनि यहाँ बताउँदै जाने। अनि त्यसको साथसाथमै अब रिपिटेसन रेटहरू कस्तो हुन्थ्यो, ट्रान्जिसन रेट कस्तो हुन्थ्यो, अथवा के अरे नानीहरूको फ्लो रेट कस्तो हुन्थ्यो, त्यो कुराहरू क्या, कोहोर्ट फ्लो रेट भन्छ नि त्यो हो, त्यो कस्तो हुन्थ्यो, त्यो सबै कुरा यहाँनिर एनालिसिस गर्दै लाउनु पर्ने भएकोले गर्दा यसै त भेटिँदैन डेटा, भेटेको पछि फेरि यसरी एनालिसिस गर्नुपर्ने। अब यस्तो दिगदार लागेर चाहिँ कस्तो भइरहेको बेलामा खाजा खाइदिएको त के यस्तो भएको नि। र जे होस्, आज चाहिँ म तपाईँहरूको समक्षमा एउटा कुरा गर्न आएको। त्यो के हो भन्दाखेरि चाहिँ अब सिक्किम जस्तो एउटा सानो राज्य होइन, त्यस्तो राज्यमा अब उहिले भनौँ नै भनेदेखि सिक्किममा मोडर्न एजुकेसन स्टार्ट हुँदाखेरि त हाम्रो सिक्किमको जनसङ्ख्या त 30,000 35,000 मात्रै देखाइएको छ। र त्यस्तो बेलाको के अरे एजुकेसनमा चाहिँ कस्तो प्रकारको हाम्रो के अरे करिकुलम थियो होला, सिलेबस टेक्स्ट बुकहरू के के थियो होला, अथवा करिकुलर अब्जेक्टिभ्स कस्तो थियो होला भन्ने कुरा चाहिँ ठुलो एउटा यो कुरा आउँछ क्या, चासोको विषय हुन्छ। अब उस्तैलाई चाहिँ चासोको विषय, उस्तै अब त्यस्तो हावासिंहहरूलाई त के विषय हुन्थ्यो र। र वास्तवमा सिक्किमकै माया गर्ने मान्छेलाई चाहिँ चासोको विषय हुन्छ र त्यसले गर्दा त्यसकै विषयमा आज म भन्दै आउँदैछु। हुन त मैले अलरेडी त्यो लेखिसकेको च्याप्टर हो र यहाँनिर मैले भन्न खोजेको कारण चाहिँ के पनि हो भन्दाखेरि चाहिँ वास्तवमा मैले यसरी भन्दाखेरि मैले जति आजसम्म पाएको छु, मभन्दा अग्रजले जतिवटा कुरा मलाई बताएका छन्, भनेका छन्, ती कुराहरूलाई नै यहाँनिर मैले यहाँ प्रस्तुत गर्ने हो। अनि मैले जति पनि लिट्रेचरमा पाएको छु त्यो प्रस्तुत गर्ने हो। अनि यो बाहेक अझै अरू कुराहरू छन् र मैले भनेको कुराहरू झुटो छन् भनेदेखि चाहिँ तपाईँहरूले मलाई बताइदिनुपर्छ भन्ने पनि म जिम्मेवारी पनि दिँदै गरेर यो गर्दैछु। र त्यसले गर्दाखेरि तपाईँहरूले यसलाई त्यस्तो प्रकारले हेरिदिनु होला भनेर भन्छु। भन्नु मतलब साझा क्या, तपाईँले पनि केही जान्नुहुन्छ र म पनि केही जान्न पाऊँ तपाईँहरूबाट भन्ने हिसाबले यो गर्दै गरेको हो। र तपाईँहरूलाई थाहा छ उन्नाइस सय के अरे हाम्रो मोडर्न एजुकेसन एक्ज्याक्टली सुरु भएको त 1905 सालदेखि मात्रै भन्छु म। त्योभन्दा अगाडिको जति पनि एजुकेसन थियो है, 1879देखि यता जति 2004 साल, 1904 सालसम्मको जुन थियो नि एजुकेसन, त्यो एजुकेसन त्यस्तो खासै एजुकेसन थियो जस्तो लागेन। दार्जिलिङ कालिम्पोङमा जस्तो प्रकारले मिसनरी स्कुल्सहरू फस्टाएको थियो त्यस्तै सिक्किममा फस्टाएन होइन, तपाईँहरूलाई थाहा छ। किनभने सिक्किममा त्यसरी मिसनरिजहरूलाई आएर डेक गरेर बस्ने अनुमति थिएन है। त्यसो हुनाले गर्दा उहाँहरूले के गर्नुहुन्थ्यो, आउँथ्यो, आयो दिउँसो आयो, भेट्यो अरे, यताउति मान्छेहरूलाई अलिअलि यताउति मोटिभेट गर्यो अरे, अन्त त्यहाँदेखि है अन्त उता कालिम्पोङमा लग्यो, क्याटेचिस भन्यो, अन्त उसलाई विशेष गरी प्रिचिङ है, क्रिस्चियनिटी प्रिचिङको अलिअलि एक हप्ता जस्तो खाना खुवाउँदै त्यहाँनिर ट्रेनिङ गराएर आएर आयो, अन्त पढाउने लाउने हो। र त्यसो हुनाले गर्दा उहाँहरूले त्यतिखेरको हाम्रो सिक्किमको क्याथेचिसहरू कतिको पढेको थियो होला तपाईँ आफै विचार गर्नुहोस्। अनि उनीहरूले आएर फुल टाइम स्कुल लाउँथ्यो त लाउँदैन थियो नि त। र त्यतिखेर हद्दै भएको सन्डे स्कुल लाग्थ्यो, त्यही नै हो हुन्छ, त्योभन्दा बेसी हुँदैन थियो। हुन त स्कुलहरू पुरै थिए, अब जस्तो प्रकारले रिनक भयो, सङ भयो, होइन, त्यहाँदेखि वक भयो, सदाम भयो, सोमबारे भयो, यी स्कुलहरू थिए नि त। तर त्यस्तो फुल टाइम चल्थ्यो भन्ने त्यो कुरा चाहिँ म चाहिँ अब कुनै पनि लिट्रेचरले नभनेकोले गर्दाखेरि मलाई चाहिँ त्यो चल्दैन थियो भनेर भन्ने म पुगेको छु। र 1905 सालमा जब के अरे डुगा स्कुल चाहिँ स्थापना भयो, त्यो के अरे ल्यान्डलर्डले अथवा कम्युनिटी मिलेर खोलेको हुनाले गर्दाखेरि त्यहाँ चाहिँ सायदै एकैजना शिक्षक भएर पनि सायद फुल टाइम पढायो होला भन्ने लाग्छ क्या। अनि मोडर्न एजुकेसन वास्तवमा त्यहाँ चाहिँ दियो होला भन्ने कुरा चाहिँ लाग्छ। हुन पनि अब त्यसलाई फेरि अरू अरू कतिवटा सोर्सेसले भन्छ 1912 सालमा मात्रै हो खोलेको डुगा स्कुल भनेर भनिरहेको पनि पाइएको छ। तर पनि 12 सालमा चाहिँ गभर्मेन्टले अथवा दरबारले एड मात्रै दिएको थियो कि जस्तो पनि लाग्छ, किनभने त्यतिखेर त्यहाँ पाल्नु भएको थियो अरे नि त होइन दरबारबाट मान्छे, र 1912 सालको दिन समयमा भन्ने कुरा चाहिँ छ। र जे भए पनि 1905 साललाई नै हरदरीमा मानिलिएको छ र प्रथम कम्युनिटी अथवा लेन्डरले खोलेको स्कुललाई त्यसलाई भनेर मानिलिएको छ। अब आउँछ स्कुल कसरी चल्थ्यो, तपाईँहरूलाई थाहा छ होइन। त्यतिखेरका समयमा प्रायः स्कुल भन्ने कुरा थिँदै थिएन, सानो सानो कठेरोमा अर्काको गोठतिर कता कता त्यसरी चलाउनु पर्ने अनि सरिरहनु पर्ने, रिलोकेट भइरहनु पर्ने त्यो खालको अवस्था थियो। अनि एउटा टिचरले पढाउनु पर्थ्यो, अनि त्यो एउटा टिचरले अर्का के अरे स्टुडेन्टको घरबाट सागपात दाल चामलहरू भेला गरेर पढाएको मान्छेले ग्रेडेड टिचिङ त गर्दैन थियो नै भनेर भन्छु सिधा सिधै। ग्रेडेड टिचिङ भनेको क्लास क्लास छुट्याएर क्या, क्लास 1 क्लास 2 क्लास 3 भनेर छुट्याएर त्यसरी गर्ने चाहिँ सिस्टम थिएन भनेर भन्छु म। र त्यस्तो हुने सम्भावना पनि एकदमै कम्ती। तर राजदरबारले खोलेको स्कुल र राजदरबारले सिधै सहयोग गरेको स्कुलमा चाहिँ त्यस्तो खालको थियो। जस्तो 1906 सालमा जब के अरे भुटिया बोर्डिङ स्कुल खोलियो, त्यसमा सायद सुरुमा थिएन होला, तर एक दुई दिन पछाडि त्यहाँ गऱ्यो होला, किनभने फर्स्टमै दुईजना टिचरहरू लगाएको थियो त्यहाँनिर। अनि त्यस्तो प्रकार 1907 सालमा नेपाली बोर्डिङ स्कुल खोलियो, त्यहाँ नेपाली बोर्डिङ स्कुलमा सायद त्यसरी ग्रेडेड स्टार्ट गरियो होला, तर अलिक त्यतिकै त्यही साल त गरेन होला होइन, त्यस्तो पनि लाग्छ। अन्त अलिकति पछाडि गऱ्यो होला, तर क्लास वाइज छुट्याएर गऱ्यो होला। तर पनि प्राय प्राय स्कुलहरूमा सिङ्गल टिचरले चलाउने भएकोले गर्दाखेरि कम्बाइन्ड क्लासेसै हुन्थ्यो। क्लासेसै छुट्याए पनि कम्बाइन्ड क्लासेस नै हुन्थ्यो, क्लास 1 क्लास 2 क्लास 3 भनेर छुट्याए पनि एकै ठाउँमा पढाइने हुन्थ्यो भन्नु खोजेको मैले, त्यस्तो हुन्थ्यो। तर पनि यो सिस्टमै चाहिँ अब क्लास छुट्याउने सिस्टमै चाहिँ देखिँदै आएको, त्यतिखेरदेखि नै देखिँदै आएको छ। तपाईँहरूलाई थाहा छ कि छैन है, सिक्किम टोलको चाहिँ अब आफै पनि अलिकति पढेको मान्छे भएकोले गर्दाखेरि स्कुलमा इन्सपेक्सन जाँदाखेरि चाहिँ उहाँले चाहिँ निकै निर्क्योल गरेर नै स्कुललाई हेर्ने गरिन्थ्यो र त्यतिखेरको करिकुलम कस्तो रहेछ भन्ने कुरा चाहिँ उहाँकै इन्सपेक्सनको नोटबाट चाल पाइन्छ। र त्यहाँ के चाल पाइन्छ भनेदेखि त्यतिखेरको करिकुलममा फोकस अथवा करिकुलर अब्जेक्टिभ्स चाहिँ के के हुन्थेछ भन्दाखेरि एउटा हुन्थेछ मेन्टल म्याथमेटिक्स, अर्को हुन्थेछ अल्फाबेट, कुनै पनि ल्याङ्ग्वेजको अल्फाबेटहरू उयो गर्ने, अनि सिम्पल एरिथमेटिक हुँदो रहेछ, अनि सिम्पल प्याराग्राफ राइटिङहरू हुँदो रहेछ, आर्ट एन्ड क्राफ्ट हुँदो रहेछ है भन्ने कुरा चाहिँ उहाँको नोटबाट चाल पाइन्छ। भन्नु मतलब त्यति चाहिँ कम्पिटेन्सिस नानीहरूले पाउनुपर्छ भनेर पढाइँदो रहेछ त्यतिखेरको समयमा भन्ने चाल पाइन्छ। वास्तवमै भनौँ भने लिखित रूपमा कुनै प्रकारको अहिलेको जस्तो करिकुलम थिएन है, त्यो भयो। त्यहाँदेखि पछाडि गएर 1912 सालमा स्कुल खोलियो, माचोङ खोलियो, 1913 सालमा लाचेन खोलियो, त्यसरी खोलिँदै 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 गयो स्कुलहरू होइन। त्यस्तै प्रकारले सुम्बुक खोलियो 23 सालमा होइन। त्यसरी खोलिँदै खोलिँदै आयो स्कुलहरू। तर ती खोलिएको स्कुलहरूमा पनि पार्टिकुलरै यस्तो खालको सिलेबस, यस्तो खालको करिकुलम भन्ने थिएन। जतिजना टिचरहरू हुनुहुन्थ्यो त्यो टिचरहरू प्रायः प्रायः दार्जिलिङ कालिम्पोङमा पढेर आएको टिचरहरू हुनुहुन्थ्यो र उहाँहरूलाई आफ्नो टिचरले जसरी पढायो त्यसरी नै आएर यहाँ त्यही नै रेप्लिकेट गरिदिने काम उहाँहरूले गरिदिनु भएको। अनि अर्को कुरा सिक्किमकै मान्छे पनि त्यहाँ गएर पढ्ने गर्थ्यो र फर्केर आएर टिचर आउँदाखेरि त्यही प्रकारले नै आफ्नो टिचरले जस्तो बनाउनु चिताएर करिकुलर अब्जेक्टिभ्स राखेर पढायो, त्यसरी नै पढाउने काम गरियो होइन। तपाईँहरूलाई थाहा छ 1924 सालमा जब भोटिया र नेपाली बोर्डिङ स्कुललाई एमाल्गमेट गरेर 1925 सालमा त्यसलाई टाँसी नामगेल हाई स्कुल भनेर बनाइयो। तर अब हाई स्कुल भइसकेपछि त मेट्रिकुलेसनको लागि बोर्ड चाहिन्छ। त्यो बोर्डको लागि चाहिँ क्यालकाटा युनिभर्सिटी बोर्डसँग एफिलिएट गरेर क्यालकाटा युनिभर्सिटीको बोर्डसँग चल्ने एउटा दार्जिलिङमा स्कुल थियो, दार्जिलिङ गभर्मेन्ट हाई स्कुल। त्यो गभर्मेन्ट हाई स्कुलको सिलेबस चलाउन थालियो र त्यही स्कुललाई प्रेसक्राइब भएको किताबहरू पनि चलाउन थालियो। अनि अर्को नेपालीको त तपाईँहरूलाई थाहा छ, त्यो समयमा पारसमणि प्रधानज्यूले लेखेको किताबहरू सिक्किममा बिस्तारै बिस्तारै आउन थालिसकेको थियो र बिस्तारै अब त्यो हिसाब भन्नु मतलब 26देखि 30सम्म त आएको थियो जस्तो लाग्दैन।
30देखि पछाडि भनेको बिस्तारै बिस्तारै सिक्किममा पनि के अरे त्यो कपुरी कहरू सुरु भएको हो। र भन्नु मतलब चाहिँ अल्फाबेट भन्नु मतलब के भन्छ, फाउन्डेसनल लिटरेसी एन्ड न्युमेरेसी त्यतिखेरको एउटा करिकुलमको भाग थियो। र त्यस पछाडि भनेदेखि चाहिँ अब हाई स्कुल भन्ने कुरा त्यही मात्रै भएकोले गर्दा हाई स्कुलको त अरू ठाउँमा कुरै आएन, होइन। अर्को कुरा त कम्युनिटीले मात्रै खोलेको स्कुलहरू थियो। त्यसमा हाम्रो सिक्किममा त्यतिखेर तिन खाले स्कुल, दह्रो दह्रो स्कुल चाहिँ तिन खाले थियो। एउटा भयो दरबारले खोलेको स्कुल, अर्को भयो दरबारले एड दिएको स्कुल, अर्को खोल्यो कम्युनिटीले खोलेको स्कुल। अनि ल्यान्डलर्ड स्कुल पनि भन्थ्यो, अब त्यो ल्यान्डलर्डले एड दिएको स्कुल हुन्थ्यो, त्यस्तो पनि हुन्थ्यो। अनि अर्को त कम्युनिटीले खोलेको स्कुल। र त्यस्तो भएको स्कुलहरूले चाहिँ आफ्नै हिसाबले पढाउने गर्थ्यो र त्यस्तो क्लासको सिस्टम थिएन। अनि करिकुलम आफै पनि पार्टिकुलरली क्लास 1मा यति, क्लास 2मा यति भनेर अहिले भन्छ नि, लर्निङ आउटकम्स, जुन लर्निङ कम्पिटेन्सिसको कुरा त्यस्तो थिएन। हुन त अब यो आएको पनि त हिजो अस्ति त हो, भर्खर 6-7 वर्ष त हुँदैछ, त्योभन्दा अगाडि थिएन त, होइन, त्यस्तो हो। र अब यहाँनिर भन्नुको मतलब चाहिँ सिस्टमिक प्रकारको कुनै पनि करिकुलम बेगर नै पढाइएको थियो। जब 1950 सालमा, अब 1950 सालमा ब्रिटिसको प्रोटेक्टोरेटदेखि इन्डियाको प्रोटेक्टोरेटमा गयो नि त 1950 सालमा, होइन। ब्रिटिसको प्रोटेक्टोरेटमा 1947सम्म बस्यो। 3 वर्ष सिक्किममा घाँसे घाँसे के के भयो। 50 सालदेखि फेरि इन्डियाको प्रोटेक्टोरेटमा गयो। र वास्तवमा भनौँ भनेदेखि ब्रिटिसको जुन प्रोटेक्टोरेट भयो, तोमलोङ ट्रिटीको पछाडिदेखि लिएर इन्डियाज के अरे इन्डिपेन्डेन्ससम्म भनौँ, 1947सम्म जुन त्यो समयको अन्तरालमा, भन्नुभन्दा पनि अब विशेष गरी विशेष अन्तराल चाहिँ क्लाउडी वाइट आएर जब बस्यो, पोलिटिकल अफिसरको स्टेसन जब भयो, तबदेखि यताको जुन बिचको समय थियो, त्यो बिचको समयमा शिक्षाको निम्ति सिक्किममा कुनै प्रकारको त्यस्तो पहल राम्रोसँगले ब्रिटिस आफैले चाहिँ गरेन। उसले गरेको भनेदेखि एग्रारियन इनिसिएटिभ उहाँहरूले लिनुभयो। अलिअलि के अरे अलिक टिबेट छिर्ने बाटोतिर छ भनेदेखि अलिअलि एप्पल सेप्पलको फ्याक्ट्री योहरू के अरे गार्डनहरू लाउनु भयो, अर्काडहरू लाउनु भयो। त्यसको साथसाथमा एक दुईवटा विभिङ स्कुलहरू के केहरू खोल्नुभयो, त्यति नै हो। अर्को कुरा क्रिस्चियन बनाउनेतिर लाग्नुभयो, त्यति नै भयो। अरू कुरा त्यसरी वास्तवमा मोडर्न एजुकेसनको लागि नै ब्रिटिसको कन्ट्रिब्युसन त्यस्तो छ भन्ने म चाहिँ भन्दिनँ। त्यहाँदेखि पछाडि जब इन्डियाज प्रोटेक्टोरेट भएर सिक्किम जब 1950 सालमा बस्यो, तबदेखि एक प्रकारको उयो भयो र अलिकति उयो के भन्छ, इन्डियाको प्रभावमा आएपछि इन्डियाले अलिकति वेलफेयर स्टेट भएकोले गर्दा अलिकति राम्रो काम पनि गर्न थाल्यो। 1954 सालमा जब 5 इयर प्लानलाई सिक्किममा पनि एक्सटेन्ड गर्यो, त्यसका साथसाथमा सिक्किममा डाइरेक्टोरेट अफ एजुकेसन बन्यो, त्यसका साथसाथमा स्कुल टिचर एजुकेसन इन्स्टिट्युट बन्यो। टिचर एजुकेसन इन्स्टिट्युटमा पनि बाहिरबाट अलिकति पढेको मान्छे ल्याएर त्यहाँनिर प्रिन्सिपल भनेर राखियो। त्यस्तो प्रकारको कामहरू भयो। भन्नु मतलब टिचर डेभलपमेन्टको कामहरू सुरु गर्यो। त्यही माथि अब सिक्किमको एजुकेसन सिस्टम चाहिँ क्राफ्टलाई अलिकति बेसी ध्यान दिने। क्राफ्टलाई किन ध्यान दिएको भन्दाखेरि चाहिँ सिक्किम चाहिँ भनौँ भने टिबेटन आइडियोलोजीको एक प्रकारको एजुकेसन सिस्टम, मोनास्टिक एजुकेसन, बुझ्नुभयो नि, त्यसको आइडियोलोजी हाम्रोमा भएकोले गर्दाखेरि क्राफ्ट एजुकेसन अलिकति इम्पोर्टेन्ट थियो। र अब के अरे 1937मा वार्धा कन्फरेन्समा जुन नई तालिमको कुरा आयो गान्धीजीको, हो त्यो नै अब अलिकति प्राथमिकता दिएर सिक्किममा काम गर्दै आइएको थियो। त्यसो हुनाले गर्दा 1954 सालमा जब डाइरेक्टोरेट बन्यो नि, तब हाम्रो करिकुलममा सिधै क्राफ्टहरू, गार्डनिङहरू, एग्रिकल्चरहरू सिधै करिकुलममा पसेको छ। किनभने 1955-56 सालमा स्कुलमा के अरे टुल्सहरू, गार्डनिङको टुल्स, कार्पेन्ट्रीको टुल्स, के के को टुल्सहरू पनि सरकारबाट अथवा डिपार्टमेन्टले सप्लाई गरेको छ स्कुलहरूमा। त्यहाँबाट के चाल पाइन्छ भन्दाखेरि के अरे लाइफ स्किल्सको लागि करिकुलम पनि त्यतिखेर एड हुन थालेको थियो हाम्रोमा। र अब बिस्तारी बिस्तारी के अरे 1960तिर आयो, 60तिर आयो। 60को जुन फेज आएपछि अलिकति हाम्रो सिक्किममा अलिकति नयाँ खालको सोच पनि पस्न थाल्यो। किनभने अब 60 पछाडि, 61 पछाडि चाहिँ नयाँ खालको सोच पस्न थाल्यो। किनभने 61 पछाडि चाहिँ 5 इयर प्लानको अर्को फेज आयो। त्यो अर्को फेजमा अलिकति पैसा पनि बेसी आयो, एउटा कुरा। अर्को कुरा सिक्किमको हाम्रो महाराज कुमार पाल्देन थेन्डुप नामग्यालको हेमखेम होप कुकसँग भयो। होप कुक भन्ने बित्तिकै अमेरिकाको मान्छे र उसकोमा धेरै मोडर्नाइजेसनको आइडिया भएकोले गर्दाखेरि उहाँको आइडिया हाम्रोमा आउन थाल्यो, होइन? र तपाईँलाई एउटा कुरा भनिराखौँ है, अब जुन प्रकारले दार्जिलिङ गभर्मेन्ट हाई स्कुलको सिलेबस हाम्रोमा चल्थ्यो, त्यहाँ जस्तो प्रकारको किताब चल्थ्यो त्यही प्रकारको चल्दै चल्दै आएको थियो। 1956मा जब नाम्ची सिनियर सेकेन्ड्रीलाई हाई स्कुल बनायो, होइन, त्यसरी बनाउँदाखेरि त्यतिखेर त्यही सिलेबस चल्यो, यता सबै चल्यो। भन्नु मतलब 1963मा जब त्यतिखेरको महारानी होप कुकले यो करिकुलमलाई चेन्ज गर्ने कोसिस गर्नुभयो, टेक्स्ट बुकलाई चेन्ज गर्ने कोसिस गर्नुभयो। त्योभन्दा अगाडि त हाम्रोमा त अब नेपाली मिडियम थियो नि, होइन? र त्रिभुज चतुर्भुज भन्ने क्या, ट्रायङ्गल रेक्ट्याङ्गल ट्रायङ्गल त्यसरी पढाउने चलन थियो। इङ्ग्लिस भन्ने कुरा एउटा सब्जेक्ट पढाइन्थ्यो। अहिले नेपाली पढाए जस्तो, अहिले नेपाली हिन्दी पढाउँछ नि, हो त्यसरी ल्याङ्ग्वेजहरू पढाउँछ, हो त्यसरी एउटा एउटा सब्जेक्ट मात्रै पढाउँथ्यो, अरू सबै इङ्ग्लिसमा ए के अरे नेपालीमा हुन्थ्यो। तर होप कुक जब राजासँग हेमखेम भएपछि उहाँ सिक्किम आउन थाल्नुभयो र उहाँले चाहिँ सिक्किमको स्कुलहरूमा युज हुँदै गरेको टेक्स्ट बुकको स्ट्यान्डर्ड र त्यो हेर्नुभयो। त्यसरी हेर्दाखेरि उहाँलाई एकदमै दुःख लागेको क्या, अब अहिलेको जमानामा 20औँ शताब्दीको अन्ततिर 21औँ शताब्दीको है नागरिकहरूले चाहिँ यो खालको किताब, प्रिमिटिभ टाइपको किताब पढ्दैछ भनेर उहाँलाई लागेर चाहिँ उहाँले चाहिँ फेरि इङ्ग्लिस एजुकेसन पनि एउटा अब अहिलेको जमानाको एजुकेसनमा इङ्ग्लिस एजुकेसन महत्त्वपूर्ण हो भनेर अब त्यतिखेरको समयको है 1960तिरको त्यो उहाँलाई लागेर चाहिँ उहाँले चाहिँ दरबारको अफिसियल्स र त्यतिखेरको जुन सिक्किम स्टेटको काउन्सिल हुन्थ्यो त्यो काउन्सिलसँग सल्लाह गरेर चाहिँ इङ्ग्लिस एजुकेसन इन्ट्रोड्युस गर्नुभयो 1963मा। र त्यतिखेर चाहिँ इङ्ग्लिस एजुकेसन इन्ट्रोड्युस गर्दाखेरि अब इङ्ग्लिसको किताब टेक्स्ट बुक चाहियो। उहाँले सिधै माथि के भन्छ लन्डनबाट इङ्ग्लिसको किताबहरू मगाउनु भएको थियो। त्यतिखेरको किताबहरूमा एट होम भन्ने इङ्ग्लिसको किताब छ र यो मलाई एमएल सरले एउटा यहाँ फोटो पठाइदिनु भएको छ, त्यो तपाईँलाई यहाँ म सेयर गर्दैछु। र हो त्यो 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 त्यतिखेर त्यो 1963मा चाहिँ रिप्रिन्ट भएको थियो अरे त्यो, र त्यसको दाम चाहिँ 25 पाउन्ड, एक कपीको 25 पाउन्ड थियो। र अब त्यसरी इन्ट्रोड्युस भयो अनि राम्रो राम्रो किताबहरू उहाँले मगाउनु पनि भयो। तर सिक्किमको जनताहरू त्यतिखेर पैसा एकदमै कम्ती, एकदमै गरिब गरिब थियो, होइन? काजीहरूले एकदम थिचेर राखेको, पैसा थिएन। त्यसो हुनाले गर्दा उहाँहरूले त्यो किनेर नानीलाई अफोर्ड गर्ने, त्यो अब एजुकेसन अफोर्ड गर्ने समस्या भयो त्यसले गर्दा, होइन? त्यसरी समस्या हुँदाखेरि अब एकदम कन्डेम गर्नु गऱ्यो क्या। अब कतिवटा जनताले चाहिँ अब के पुरा गनगन, यति पैसा बेसी भयो, यस्तो यस्तो भयो भनेर। त्यतिखेर अब अलिकति फिस पनि बढ्ने गर्थ्यो, होइन? त्यसो हुनाले गर्दाखेरि चाहिँ महारानीलाई एक प्रकारले के उयो गरे, निन्दा गरे यस विषयमा। तर पनि महारानीले छोड्नु भएन। महारानीले के गर्नुभयो भन्दाखेरि चाहिँ 1967 सालमा चाहिँ एउटा कमिटी बनाउनु भयो उहाँले, Text book and curriculum committee भनेर उहाँले एउटा कमिटी बनाउनु भयो र कमिटीलाई पुरा जिम्मा दियो। यो कमिटीको जिम्मेवारी चाहिँ के हुन्छ भनेदेखि सिक्किमलाई चाहिने, सिक्किमको रगतसँग, सिक्किमको माटोसँग मिलेको करिकुलम रेडी गर्नु पर्यो, सिक्किमको माटोसँग मिल्ने टेक्स्ट बुकहरू तयारी गर्नुपर्छ भनेर चाहिँ उहाँले सुरु गर्यो, जसलाई हामी लोकलाइजेसन भनेर भन्छौँ। हुन त अब त्यतिखेर एनसिआरटी भर्खर भर्खर खोलिएको त थियो, होइन? त्यतिखेर त कुरै थिएन, इन्डियामा पनि थिएन क्या सोचेको यस्तो प्रकारले। हुन त अब त्यतिखेर इन्डियाले सोच्ने कुरा पनि आएन, किनभने एजुकेसन त स्टेट लिस्टमा थियो, होइन? त्यसले गर्दा आएन। फेरि हाम्रो त स्टेट पनि थिएन त्यतिखेर। त्यसो हुनाले गर्दाखेरि त अब हाम्रोमा त थिँदै थिएन। र त्यसले गर्दा त्यो जब बनाएपछि यहाँ के भनेर भनेको छ भन्दा यहाँ त्यो कमिटीको चाहिँ define and develop educational goals and curriculums for grades K-8 भनेको छ, and make education more suitable to the special conditions and character of Sikkim भनेर भनेको छ। भन्नु मतलब चाहिँ अहिलेको जुन सोच छ नि एनसिएफ 2005को है, त्यो सोचलाई चाहिँ त्यतिखेर चाहिँ त्योमा थियो भनेपछि कतिको एडभान्स प्रकारले सोचिएको थिएछ। र त्यतिखेरलाई त्यो टिमलाई यति साह्रो खुरुन्दार प्रकारले क्या महारानीले लगाएको जस्तो बुझिन्छ कि उनीहरूलाई त्यतिखेरको हाई स्कुलको, अब त्यो कमिटीले आफै कुद्न सकेन, त्यतिखेरको हाई स्कुलको स्टुडेन्टहरूलाई चाहिँ, अब त्यतिखेर हाई स्कुलहरू थियो नि, अब जस्तो नाम्ची हाई स्कुल थियो, पेलिङ हाई स्कुल थियो, त्यस्तै प्रकारले पाण्डम हाई स्कुल थियो, अब त गान्तोकमा पनि हाई स्कुलहरू थियो। अब त्यो हाई स्कुलको नानीहरूलाई चाहिँ एक एकवटा टेप रिकर्डर बोकाएर चाहिँ बस्तीको कुना कुनामा गएर बस्तीको मान्छेहरूलाई भेटेर उहाँहरूको जनविश्वासलाई, त्यहाँको अब के अरे लोककथा, लोकविश्वास सबैलाई कलेक्सन गरेर ल्याउनु पर्ने क्या, टेप गरेर ल्याउनु पर्ने, रेकर्ड गरेर ल्याउनु पर्ने। अन्त त्यसरी त्यो रेकर्ड गरेर ल्याएर एउटा रिपोजिटरी रेडी गरेर त्यहाँदेखि त्यसबाट चाहिँ किताब तयारी गर्ने क्या काम गरिएको थियो। र त्यो लगभग लगभग 5 वर्ष बादमा चाहिँ उहाँहरूले भन्नु मतलब 1972, 73, 72सम्ममा चाहिँ उहाँहरूले कतिवटा किताबहरू तयारी गरिसकेको छ। र त्यो किताबहरूमा चाहिँ के के भनेको छ भन्दाखेरि चाहिँ उहाँहरूको चाहिँ उहाँहरूले बनाएको किताबहरूमा चाहिँ कम्युनिटी स्टडिज अरे, Sikkimese history, geography, nature studies, इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस रिडर्स, विशेष गरी फोक टेल्स र लिटरेचरसँग रिलेटेड कुरा, त्यहाँदेखि मदर टङको लागि चाहिँ प्राइमर 1देखि 3सम्मको, त्यहाँदेखि रिडर चाहिँ 1देखि 8सम्म, त्यति क्लासको उहाँहरूले तयारी गर्नुपर्ने गरेको रहेछ। र त्यस्तो प्रकारले भएको रहेछ र त्यसरी गरिएको रहेछ। र यहाँ कुरा बुझ्दाखेरि त्यो एट होम भन्ने किताब चाहिँ सायदै 1973सम्म चाहिँ पढाइएको हो जस्तो लाग्यो। किनभने 1973मा चाहिँ त्यतिखेरको त्यो कमिटीले बनाएको किताब टाँसी मोहन एन्ड किपू भन्ने जुन त्यो चाहिँ इङ्ग्लिसको किताब, रिडर भनेको छ, रिडर फर इङ्ग्लिस भनेर भनेको छ, भन्नु मतलब इङ्ग्लिसको किताब हो त्यो। र त्यो किताब चाहिँ 1973मा भल्युम 1, बुक 1 र बुक 2 भनेर छापिएको थियो। र यो चाहिँ अब इन्टरनेटमा आर्काइभमा खोज्दाखेरि चाहिँ अक्सफोर्ड युनिभर्सिटी प्रेसबाट क्यालकाटामाबाट चाहिँ यो किताब टाँसी मोहन एन्ड किपू भन्ने चाहिँ बुक 1मा चाहिँ 41वटा पेज थियो अरे, र दाम चाहिँ 2 रुपियाँ 75 पैसा, 2 रुपियाँ 12 आना भनौँ न है। त्यहाँदेखि अर्को बुक 2मा चाहिँ 48वटा पेजेस रहेछ, त्यसमा चाहिँ त्यसको दाम चाहिँ 3 रुपियाँ। त्यस्तो प्रकारले उहाँहरूले दाम राखेर त्यो आयो। र 73-74को एकाडेमिक सेसनदेखि चाहिँ यो टाँसी मोहन एन्ड किपू भन्ने चाहिँ लगाइएको भन्ने कुरा जस्तो लाग्छ। र अब यहाँ के पनि हुन्छ भने 1973-74सम्ममा यो अगाडि पनि कतिवटा कामहरू गर्दै आएको थियो उहाँहरूले। हातले लेखेको सिक्किमको इतिहास पढाइने गरिन्थ्यो अरे क्लास 3मा। र त्यो उहिलेको सिनियर हाम्रो दादा दिदीहरूले कुरा गर्नुहुन्छ है, मभन्दा सिनियरहरूले, उहाँहरूले भन्नुभएको कि के अरे हातले लेखेको सिक्किमको हिस्ट्री चाहिँ पढाइन्थ्यो भनेर भनिन्छ। र जे भए पनि एट होम भन्ने जुन थियो नि 25 पाउन्डको किताब, त्यो किताब चाहिँ हटेर त्यसरी टाँसी मोहन एन्ड किपू भन्ने लागु भयो। र यहाँनिर के बुझिन्छ, करिकुलमले के ताक्दैछ भन्दाखेरि चाहिँ टोटल्ली लोकल कन्टेक्समा, लोकल फेथ एन्ड लोकल बिलिफमा अथवा लोकल सोसियल अन्डरपिनिङ्समा के अरे एजुकेसन दिनुपर्छ भन्ने कुरा क्या, लोकलाइजेसन गर्नुपर्छ, लोकल कन्टेक्समा हुनुपर्छ हरेक के भन्छ कन्टेन्टहरू, सो that त्योबाट लोकलदेखि ग्लोबल हुनुपर्छ भन्ने कुरा चाहिँ त्यतिखेर सुरु गरेको भन्ने कुरा चाहिँ बुझिन्छ। यसै कारणले गर्दा सिक्किमको अलिकति एडभान्स करिकुलम भएकोले गर्दाखेरि नै के अरे एनसिआरटीले फर्स्ट टाइम एनसिएफ 1975 भनेर बनाएको छ। त्यो एनसिएफ 1975ले जुन रेकमेन्ड गरेको कतिवटा के करिकुलर उयो छ, सब्जेक्टहरू छ, त्यो सब्जेक्टहरूलाई सिक्किमले मानेको छैन। त्यो नमानेको कारण चाहिँ सिक्किमको एडभान्स थियो त्यतिखेरको करिकुलम। तर सिक्किम किन फेल भयो त भन्ने कुरा चाहिँ सिक्किमको लिट्रेसी रेट र इन्डियाको लिट्रेसी रेटमा किन त्यस्तो उयो फरक पऱ्यो त भन्ने कुरामा चाहिँ के थियो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ हाम्रोमा टिचरको क्यापेसिटी थिएन। भन्नु मतलब टिचरहरू हुने खालको क्वालिफाइड टिचरहरू थिएन। र त्यसो हुनाले गर्दाखेरि हाम्रोमा पछि पछिसम्म, निकै पछिसम्म नै पनि हाम्रोमा विशेष गरी म्याथ र साइन्सको टिचरहरू त थिएन। नहुँदाखेरि बाहिरबाट ल्याउनु पर्ने, कन्ट्र्याक्टमा लाउनु पर्ने, अब स्टेटमा ट्रेनिङ दिएर एकदम प्रोफेसनल डेभलपमेन्ट त गर्यो नि, तर ऊ कन्ट्र्याक्टको मान्छे, उसले राम्रो रेगुलर काम पाउने बित्तिकै ऊ जाइहाल्छ। उसलाई दिएको जुन प्रोफेसनल डेभलपमेन्ट त खेर गयो, अर्को एउटा काँचो आउँछ, फेरि त्यसलाई गर्यो। त्यो भएकोले गर्दाखेरि यहाँनिर एजुकेसनमा अथवा टिचिङ लर्निङ प्रोसेस त्यस्तो राम्रो भएन। अर्को कुरा त हाम्रो के अरे करिकुलम जति नै राम्रो भए पनि, टेक्स्ट बुक जति नै राम्रो बनाए तापनि हाम्रोमा टिचर डेभलपमेन्ट प्रोग्रामहरू गर्ने इन्स्टिट्युटहरू हाम्रो दह्रो खालको थिएन। क्वालिफाइड मान्छे नभएपछि दह्रो खालको थिँदै थिएन नि त, होइन? त्यसो भए एउटा टिटिआई थियो। अब त्यो टिटिआई पनि जहिले त सर्ट अफ स्टाफ। 1978मा जब एसआई त बन्यो, एसआई पनि त्यसरी नै दुःख पाएर बस्ने भयो, होइन? त्यसो हुनाले गर्दा अब यिनीहरूलाई पछाडि गएर फेरि टिटिआईलाई इन सर्भिस ट्रेनिङमा हाल्यो, जस्तो 1976मा जुनियर टिचर ट्रेनिङ कोर्स दिने बनायो। तर पनि अब के भयो है भन्दाखेरि चाहिँ त्यसरी दिने बनाउँदाखेरि पनि प्रब्लम नै भयो, किनभनेदेखि अरू के अरे प्री सर्भिसलाई दिने हुँदाखेरि इन सर्भिस उयो भयो, इन सर्भिसलाई दिँदाखेरि प्री सर्भिस ठिक आएन, काँचो मान्छे आयो, त्यस्तो प्रकारले भयो। हुन चाहिँ अब यो ग्याल्मोले जब यो इङ्ग्लिस मिडियम सुरु गर्यो 1980 के अरे 63मा, मैले अस्ति पनि भनेको थिएँ, एकदम क्या तलबाट सिआइइएफएल कोबाट, अहिले हो भने इफ्लुकोबाट होइन, मान्छेहरू बोलाएर ल्याएर यहाँ ट्रेनिङ दिएको थियो अरे इङ्ग्लिसको। तर पनि अब नेपाली मिडियमबाट दार्जिलिङबाट के अरे चतुर्भुज र त्रिभुजबाट आएको मान्छेहरूले कसरी अब इङ्ग्लिस सक्थ्यो, त्यस्तो पनि भयो। र त्यसैले गर्दाखेरि मिडियम अफ इन्स्ट्रक्सनमा पनि प्रब्लम भयो। अनि त्यही माथि हाम्रोमा क्यापेसिटी भएको टिचरहरू पनि नहुँदाखेरि डिजायर्ड करिकुलर गोल्स थियो, त्यो एचिभ गर्न सकेन। त्यसो हुनाले गर्दाखेरि कम्ती भयो। र पछाडि आएर जब 1986मा जब एनइपी 1986 सुरु भयो, तबदेखि चाहिँ हाम्रो के अरे सिक्किमले पनि बिस्तारै बिस्तारै त्यसैसँग पेस चाल्न थाल्यो र अलिकति हाम्रोमा पनि क्वालिफाइड मान्छेहरू भयो र अलिकति इन्टरभ्यूहरू मजाले गर्न पाइने क्या, रिटन के। अब म आफै 1988मा लाग्दाखेरि अब एकै दिन के अरे रिटन टेस्ट पनि थियो, एकै दिन भाइभा पनि थियो, त्यस्तो खालको अब धारलाङ्गी जस्तो नि त्यस्तो भनेपछि हुन त अब सोध्नु त सोध्थ्यो, क्वेसनहरू त्यस्तो हुन्थ्यो, तर पनि झारलाङ्गी जस्तो थियो क्या, त्यो टाइपको थियो। अर्को कुरा त अब teacher as a profession पनि त्यस्तो प्रेस्टिजियस प्रोफेसन भनेर मान्दैन थियो, होइन? समाजले अलिकति मान्ने खालको थिएन। त्यसो हुनाले गर्दा मलाई मेरो भाइभा लिने म्याडम चाहिँ केसाङ इडेन, केसाङ म्याडम हुनुहुन्थ्यो। केसाङ म्याडम भन्ने उहिले हुनुहुन्थ्यो, जेडी इस्ट हुनुहुन्थ्यो र उहाँ चाहिँ हुनुहुन्थ्यो मेरो उयो गर्ने के अरे मेरो पछाडि जेडी इस्ट हुनुभएको, तर उहाँले चाहिँ मेरो इन्टरभ्यू लिएको नि। लिँदाखेरि उहाँले मेरो मार्कसिट हेरिसकेर के भन्नु, "हैत्तेरिका भाइ, तिमी त जानुपर्छ र के अरे रेगुलर कोर्समा पढ्नु जानुपर्छ, हुँदैन यो टिचरमा कहाँ झुन्डी बसेको, यस्तो राम्रो मार्क्स भएको" भनेर पनि भन्नुभएको थियो। सोध्नु छैन क्या, क्वेसन सोध्नु छैन हो त्यसरी बिचरा उसलाई अमिलो भएको मन क्या मेरो मार्क्स देखेर त्यस्तो र त्यो टाइपको थियो। र त्यसो हुनाले गर्दाखेरि जुन करिकुलम र जुन करिकुलर अब्जेक्टिभ्स थियो त्यसरी पुरा भएको थिएन, होइन? त्यस्तो पनि भयो। र अब जुन हाम्रो सिक्किमको सन्दर्भमा भनेदेखि चाहिँ हाम्रोमा चाहिँ के पनि भयो भन्दाखेरि 1975मा जब इन्डियामा गाभियो, सिक्किम गाभिएपछि चाहिँ एनसिआरटीको बुक्स चलाउनु थाल्ने भयो, किनभने 76देखि फेरि यता कङ्करेन्ट लिस्टमा गयो एजुकेसन। त्यसो हुनाले अब एनसिआरटीको बुक्स आउँदाखेरि हाम्रो के अरे सिक्किमकोहरूलाई सिक्कै एजुकेसन डिपार्टमेन्टको लागि निकै सजिलो भयो क्या, आराम भएर गर्नु थाल्यो। तर पनि अब सेसन नमिल्नाले गर्दाखेरि प्रब्लम हुँदै आयो। त्यसो भएपछि फेरि अब बिस्तारै बिस्तारै के अरे अब 80तिर आएपछि प्राइभेट पब्लिसरकोबाट किताबहरू, फ्रेङ्क ब्रदर्स के केहरूबाट किताब लिन थाल्यो, किनभने सेसन मिल्दैन थियो, उता रेडी हुँदैन थियो, यता सेसन उयो गर्दा हुँदाखेरि। त्यसो हुनाले गर्दाखेरि फ्रेङ्क ब्रदर्स को कसकोबाट लिन थाल्यो। त्यस्तो हुँदै आयो। त्यसो हुँदा अब त्यसरी नै लिँदै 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 आएर हुन त अब यता ल्याङ्ग्वेजको किताब त त्यसरी सिक्किममा नै तयारी गरिन्थ्यो, तर अरू किताबहरू त्यस्तो हुन थाल्यो। त्यसरी नै आउँदा आउँदै पछि 2010देखि चाहिँ फेरि यो के भन्छ एनसिआरटीको किताबलाई 6, 7, 8मा लागू गरियो। त्योभन्दा अगाडि फेरि त्यसरी नै उयो नै थियो, के अरे प्राइभेट पब्लिसरबाटै थियो। र त्यो प्रकारको यो प्रकारले सिक्किमको करिकुलम र सिलेबस र टेक्स्ट बुकहरू तयारी हुँदै आएको छ। र सिक्किमको करिकुलर अब्जेक्टिभ्सहरू यस्तो प्रकारले बनिएको थियो। र सुरु सुरुवातमा सिक्किमको करिकुलर अब्जेक्टिभ्स के थियो भन्दाखेरि सिक्किममा टिचर चाहिएको थियो, टिचर बनाउनु थियो, सिक्किममा एलडिसी चाहिएको थियो, एलडिसी बनाउनु थियो, के के चाहिएको थियो, के के बनाउनु थियो, अफसर चाहिएको थियो, अफसर बनाउनु थियो। र अहिले चाहिँ अब हाम्रो के अरे करिकुलर अब्जेक्टिभ्स अब हामीले चेन्ज गर्नुपर्छ, किनभने हाम्रोमा पुरा भइसक्यो, यति बेसी भइसक्यो कि अब अफसर हुन्छु भनेर बसेको बसेको गर्छ। एउटा पढेको मान्छे, त्यसलाई त भात खुवाउनु पऱ्यो होइन। अहिले त बाबा आमालाई पनि निकै साह्रो परिरहेको छ त होइन। अर्कोले कुनै के हुन्छु भनेर डिएलएड गर्छ, बिएड गर्छ र टिचर हुन्छु भनेर बसेको बसेकै छ। अनि त्यसले टिचर पाएन भने बाबा आमाले त्यसलाई पाल्नु परिरहेको छ र त्यस्तो भइरहेछ। अब अलिकति सिफ्ट गर्नुपर्छ एजुकेसनको करिकुलम अथवा करिकुलर अब्जेक्टिभ्सलाई भन्ने कुरा चाहिँ यहाँ मैले भन्न खोजेको चाहिँ यो हो। र जे छोटो भिडियो बनाउला भन्ने भन्दा भन्दै लामो भिडियो भइसक्यो है। जे होस् है, तपाईँहरूले यो जसले पनि सुनिदिनु भयो तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। अन्तमा त्यही भन्छु, सधैँ खुसी बस्नुहोस्, आनन्दमा बस्नुहोस्, जीवनको एउटा मकसद त राख्नुहोस्, एउटा मिनिङ दिने कोसिस गर्नुहोस्, त्यसरी बस्नुहोस्। र भोलि म यसो गर्छु भनेर नसोच्नुहोस्, आजै गर्नुहोस्, किनभने भोलि आउँछ आउँदैन तपाईँको जीवनमा, त्यो सोच्नुहोस्। म त्यति भन्दै यो भिडियोलाई यहीँ शेष गर्न चाहन्छु। र तपाईँहरूले यदि मेरो यो भिडियोमा अथवा यो मैले भनेका कुराहरूमा कैयौँ गल्ती भेट्नुभयो होला, यो गल्तीलाई सुधार दिने पनि म आग्रह गर्छु, किनभने यो सोसियल मिडियामा हाल्दैछु। हस् त, bye bye, happy Sunday evening.